मन्त्रीज्यूको क्रममा आउन गइरहेका छन्। त्यसै गरी अतिथिज्यूको आगमन भइसकेको छ। अब हामी छिट्टै कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। सबैजनालाई मञ्च अगाडि एकत्रित भएर बसिदिनु हुनको लागि म हार्दिक रहेको यो ऐतिहासिक दरबार कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका मन्त्री माननीय हितबहादुर तामाङज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
तत्कालीन राजा महाराजाहरूले यसलाई एउटा आफ्नो आश्रम, तपाईँ हाम्रा अभिभावक अथवा बाबुबाजेहरूले तराई आउँदा जाँदा पाटी पौवा भनेको जस्तै राजा महाराजाहरूको एउटा दियालो दरबारमा त्यही रूपले पश्चिमको भ्रमण र पूर्व जाने आफ्नो राजधानी काठमाडौँ जानेको एउटा गन्तव्य रूपले निर्माण गरेको दरबार लामो 62 वर्षसम्म आम नागरिक अथवा जनताले यो भित्रको गतिविधि, यहाँको परिसरको बारेमा जुन रूपमा हामी निषेध गर्ने अवस्था विभिन्न सुरक्षा निकाय लगायतका विभिन्न कारणले हुन सक्थ्यो र हामी भरतपुर महानगरपालिकाको विशेष पहल लगायत र नेपाल ट्रस्टको महत्त्वपूर्ण भूमिकाको निर्वाहबाट आज हामीले यसलाई आम रूपले खुला गर्ने कारणले हाम्रो भ्रमण वर्ष 2024 लाई एउटा कोसेढुङ्गा साबित हुनेछ र आम नागरिकहरूले आजको दिनबाट खुला रूपले यो दियालो बङ्गलाका परिसर लगायतका आन्तरिक त्यहाँ भएका गतिविधि, राजाहरूका गर्ने गतिविधिका बारेमा पनि त्यो जानकारी गर्ने सुअवसर हामी सबैलाई मिल्नेछ र एउटा इतिहास बोकेको तत्कालीन राजा महेन्द्रको 2028 सालमा एउटा देहावसानको पनि यो भूमि पवित्र भूमि देवघाटको धाममा भएको हिसाबले यसलाई एउटा ऐतिहासिक पृष्ठभूमि बोकेको यो दियालो बङ्गला।
आउन गइरहेका छन्। त्यसै गरी अब हामी मन्त्रीज्यूको क्रममा।
तत्पश्चात नेपाल ट्रस्टले देशैभरि राजा र राजपरिवारको नाममा रहेको सम्पत्तिहरूको खोजी गर्ने, त्यसको संरक्षण गर्ने र त्यो सम्पत्तिलाई बढाउने कामको सञ्चालन गर्ने अभियान अन्तर्गत राजाका काठमाडौँभन्दा बाहिर, काठमाडौँ भ्यालीभन्दा बाहिर रहेका दरबारहरू रत्न मन्दिर पोखरा, कान्ति ईश्वरी गृह हेटौँडा, दियालो बङ्गाला भरतपुर, यो तिनैवटा दरबारहरूको चाहिँ संरक्षण गर्ने अन्तर्गत हामीले एक वर्ष अगाडि रत्न मन्दिर पोखराको परिसर नेपाल ट्रस्टले ओपनिङ गरिसकेको छ, सर्वसाधारणलाई खुला गरेको छ। त्यसै गरी हामीले यसपटक चाहिँ नेपाल ट्रस्टले स्थानीय तहसँग पनि सहकार्य गरेर नेपाल ट्रस्ट अन्तर्गतका सम्पत्तिहरू चाहिँ संरक्षण गर्न सजिलो हुने गरी कार्यविधि बनाएर यो भरतपुर दियालो बङ्गालालाई ओपन गर्नको निमित्त भरतपुर महानगरपालिकासँग सहकार्यमा यसलाई सञ्चालन गर्ने गरी हामीले सम्झौता गरेका छौँ गत चैत्र महिनामा। खास गरी यो दियालो बङ्गाला सञ्चालनभन्दा अगाडि नेपाल ट्रस्टले पनि कसरी अगाडि बढाउने, यस्ता दियालो बङ्गालाहरू जीर्ण भएर बसिरहेको अवस्थामा त्यहाँ सर्वसाधारणको एक्सेस कसरी पुर्याउने भनेर आफ्नो योजना बनाइरहेको थियो। त्यही बीचमा यस महानगरपालिकाको तर्फबाट प्रमुख हैसियतले मेयर साहबले विशेष विशेष पहल र जोड पनि गर्नुभयो। त्यसै गरी नेपाल ट्रस्टले पनि यसलाई ओपन गर्ने तयारीमा रहेको थियो र त्यो दुवैको पहल कदमीबाट नेपाल ट्रस्ट र भरतपुर महानगरपालिकाको सहकार्यमा यसलाई सञ्चालन गर्ने गरी हामी अगाडि बढिरहेका छौँ।
यो एउटा इतिहास जोडिएको बङ्गला जसलाई सर्वसाधारण जनताको निमित्त खुला गर्ने हामीले सोच बनाइसकेपछि, खास गरिकन नेपाल ट्रस्टले त्यो सोच बनाइसकेपछि र भरतपुर महानगरपालिकाले यो अहिलेको चालु सन् 2024लाई पर्यटन वर्षको रूपमा मनाउने कार्यक्रम पनि तय गरिसकेपछि यो बङ्गालालाई एउटा पर्यटनहरूको निमित्त महत्त्वपूर्ण गन्तव्य स्थलको रूपमा विकास गर्न सकिन्छ। एउटा शासन व्यवस्थासँग सम्बन्धित बङ्गाला जसको बारेमा देशी विदेशी सबैले अध्ययन गर्न पाउनुपर्छ, अवलोकन गर्न पाउनुपर्छ र यो अध्ययन र अवलोकनको माध्यमद्वारा विगतको सकारात्मक र नकारात्मक सबै चिजहरूको चिरफार गरेर नेपाली जनतालाई र विश्वभरिका मानव जगतलाई सूचना प्रवाह पनि गर्न सकिन्छ। आध्यात्मिक दृष्टिले पनि यही नजिकै देवघाट छ, जसको महत्त्वलाई अझ उजागर गर्ने उद्देश्यले नेपाल सरकारले अहिले पनि ध्यान दिइरहेको छ। खास गरिकन यही देवघाट निकट जहाँ अष्टधातुको एउटा मूर्ति खडा मूर्ति अलि ठुलै मूर्ति बनाउने र जसको निमित्त पर्यटकहरूलाई आगमन गर्नको निमित्त एउटा चाहिँ महत्त्वपूर्ण एउटा माध्यम पनि बनाउन सकिन्छ।
यस्ता काम गर्नुपर्छ कि भरतपुर भ्रमण वर्षलाई अझ ठुलो टेवा त्यसले पुगोस् भन्ने उद्देश्यले सम्पूर्ण भरतपुरवासी, चितवनवासी, यहाँका विभिन्न सामाजिक व्यक्तित्वहरूको सल्लाह सुझाव बमोजिम हामीले खास गरेर दियालो बङ्गला दरबारलाई एउटा जनताले अवलोकन गर्न पाउने गरी सम्पूर्ण देश विदेशबाट आउने पर्यटकहरूले पनि यसलाई अध्ययन अनुसन्धान अथवा अवलोकन गर्न सक्ने गरी यसलाई सञ्चालनमा ल्याउनुपर्छ भन्ने कुरा यहाँ हामी सबैलाई महसुस भयो। त्यसमा पनि खास गरेर महानगरपालिकालाई यो अनुभूति भयो। हामीले प्रयत्न गऱ्यौँ। प्रयत्न गर्दाखेरि आज हामी सार्थक भएका छौँ। हामी धेरै खुसी छौँ। यसका लागि हामी सबैलाई म बधाई भन्न चाहन्छु। यस सँगसँगै अर्को हाम्रो थियो, हामीले उद्धार केन्द्र, वन्यजन्तु उद्धार केन्द्रलाई एउटा ओपन जूको रूप हिसाबले त्यसलाई सञ्चालनमा ल्याउने, जनसमुदायले नै त्यसलाई अथवा उनीहरू देश विदेशबाट आउने पर्यटकहरूले अथवा चितवन जिल्ला भरतपुर महानगरपालिकामा आउने जति पनि पर्यटकहरूले त्यसलाई अवलोकन गर्ने एउटा ठाउँको रूपमा त्यसलाई विकास गर्ने भनिएको थियो। त्यसलाई पनि हामीले त्यसका अब विभिन्न पूर्वाधारको कामहरू पनि हामीले सम्पन्न गरेर त्यसलाई पनि सञ्चालनमा ल्याएका छौँ। बाघलाई हामीले राखेर त्यसलाई अवलोकन गर्न मिल्ने गरी त्यसलाई व्यवस्थापन गरेका छौँ। गैँडा लगायत अरू जङ्गली जनावरहरूलाई पनि बिस्तारै एउटा मापदण्ड र एउटा कानुन, प्रचलित कानुनमा को अधीनमा रहेर गर्ने कुराहरू हो। यहाँनिर हामी कानुन तोडेर ऐनहरू नियमहरू पालना नगरेर होइन कि त्यो भित्र रहेर गर्ने कुरा हो। हामीले उद्धार केन्द्रलाई पनि, वन्यजन्तु उद्धार केन्द्रलाई पनि ओपन जूको हिसाबले त्यसलाई सञ्चालनमा ल्याउने भनेका थियौँ। त्यो पनि हामीले आफूले गरेको बाचा पुरा गरेका छौँ। त्यो पनि हाम्रो लागि खुसीको कुरा हो। यसलाई एउटा पर्यटकहरू आउँदाखेरि एउटा दरबारभित्र घरभित्र पसेर फर्किने मात्रै होइन कि बाहिरी वातावरणले पनि उहाँहरूलाई एउटा छुट्टै एउटा आनन्द मिलोस्, एउटा शान्ति, मनलाई शान्ति, दिमागलाई पनि एउटा शान्ति मिलोस्। यहाँभित्र आउँदाखेरि एउटा प्राकृतिक एउटा चाहिँ एउटा हरियाली वातावरण, स्वच्छ सफा वातावरण। यहाँनिर अब विभिन्न ढङ्गले पनि हामीले हरेक ढङ्गबाट यसलाई उपयोग गर्न सक्छौँ। त्यो हिसाबले पनि गरौँ। बाहिर जो खाली छ चौरहरू त्यसलाई पनि एउटा पार्कको हिसाबले हामी आउँदै गर्दाखेरि विभिन्न ठाउँमा बस्ने कुर्सीहरू छन्, त्यसलाई थुप्रै सेडहरू छन्, त्यहाँनिर पनि भोलि भोलि चाहिँ यसलाई सञ्चालन गर्दै जाँदाखेरि अहिले सुरुवातमा यति छ, भोलि भोलि गर्दै अब वर्षै पछि हामीलाई यसलाई अझ महानगरपालिकाले एउटा गुरु योजना पनि हामी बनाउँछौँ। यसलाई अब धेरै संरचनामा हामीले तलमाथि गर्न त हामी पाउँदैनौँ, नियमले पनि पाउँदैनौँ, कानुनले पनि हामीलाई त्यो दिँदैन। यो यहाँभित्रको पुरानो संरचनालाई नबिगार्ने गरी यथावत कायम रहने गरी बाहिरी संरचनाहरूमा चाहिँ हामीले एउटा वातावरण र हरियाली र एउटा सौन्दर्यकरणको पाटोलाई हामी गर्न सक्छौँ। बाहिरी भागलाई हामी पर्यटकहरूलाई अलिकति छुट्टै त्यहाँनिर एउटा पार्कको हिसाबले पनि त्यसलाई भोलिको दिनमा विकास गर्दै जानेछौँ। म यो पनि जानकारी गराउन चाहन्छु।